जय मसीह, नमस्ते, कस्तो हुनुहुन्छ? इमानुएल नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा यहाँहरू सबैलाई हामी न्यानो अभिवादन जय मसीह भन्न चाहन्छौँ। यो हो नेपाली भिडियो बिजयको यात्रा। परमेश्वर साँचो बोल्नुहुन्छ, अर्थात् परमेश्वरको असल प्रतिज्ञा भन्ने शीर्षकलाई लिएर आज हामी सङ्गति गर्न आइसकेका छौँ। आज हामीले परमेश्वर साँच्ची नै साँचो बोल्नुहुन्छ, किनभने उहाँ साँचो सत्यको परमेश्वर हुनुहुन्छ। उहाँले हामीसँग गर्नुभएको प्रतिज्ञा बाचा जसरी भए पनि एक न एक दिन पुरा हुन्छ र पुस्तौँदेखि पुस्तसम्म उहाँले गर्नुभएको प्रतिज्ञा पुरा भएको कुरा हामीले बाइबलमा पनि प्राप्त गर्न सक्छौँ। आज हामी यहाँलाई पुरानो करारको बाइबलबाट दोस्रो शमूएल 7:9 हेर्नको निम्ति म अनुरोध गर्छु अनि हामी हेर्नेछौँ। म पढेर सुनाउनेछु। जहाँ जहाँ त गइस् म तँसँग रहेँ, तेरा सबै शत्रुहरूलाई तेरो बाटोदेखि नाश गरिदिए। अब पृथ्वीका प्रतिष्ठित व्यक्तिहरूका बीचमा म तेरो नाउँ महान बनाउनेछु। त्यसै गरी दोस्रो शमूएल 7:28 यसरी लेखेको छ, हे परमप्रभु परमेश्वर, तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँका वचन विश्वासयोग्य छन् अनि तपाईँले आफ्नो दाससँग यी उत्तम प्रतिज्ञाहरू गर्नुभएको छ। साँच्चै नै परमेश्वर साँचो बोल्नु भएको कारणले पहिलाका अगमवक्ताहरूद्वारा एकदमै भविष्यमा हुने कुराहरू पनि उहाँले प्रतिज्ञा गर्नुभएको थियो र त्यो अवश्य पनि पुरा भयो। अब्राहमलाई धेरै वृद्ध अवस्था भइसकेको थियो र पनि उसको कुनै सन्तान, आफ्नो ओन बच्चाहरू सन्तान थिएन र पनि प्रभुले तिमीलाई चाहिँ धेरै मानिसहरूको पिता भनिनेछ भन्ने कुराको बाचा गर्नुभयो र अब्राहमले विश्वास गरे र सारा 90 वर्षको भएपछि इसहाक आएरै छाड्यो, प्रतिज्ञा पुरा भएरै छाडेको कुरा हामीले बाइबलको इतिहासहरूमा हेर्न सक्छौँ। त्यसै गरी यदि परमेश्वर साँचो बोल्नुहुन्छ भने हामीसँग उहाँले गर्नुभएको प्रतिज्ञा एक न एक दिन हाम्रो यो जेनेरेसन टु जेनेरेसनमा हाम्रा भावी सन्ततिहरूको बिचमा पनि अवश्य पनि उहाँले हाम्रो यो प्रतिज्ञा।